आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँ धराने मिडिया युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईँसँग म विभिन्न कार्यक्रमहरू लिएर आउने क्रममा अहिले यसै कार्यक्रमको बिचमा एक टेक्नोलोजी सेक्टरमा अहिले सानो उमेरमै विगत लामो अनुभव लिएर आउनुभएको हाम्रो एकजना मित्र हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार। के छ अब यो टेक्नोलोजी सेक्टरमा लाग्नुभएको छ, सुरुमा हजुरको परिचय दिउँ न, हजुर कताबाट हुनुहुन्छ?
ओके, सो मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ निश्चल राई हो।
हजुर।
सो म चाहिँ टेक सेक्टरमा इन्भल्भ भएको चाहिँ करियर वाइज प्रोफेसनली इन्भल्भ भएको प्रोबेब्ली 5 to 6 years भइसक्यो। सो मेरो एजुकेसनल ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ म electronics and communications engineering from Kathmandu Engineering College, Tribhuvan युनिभर्सिटीबाट pass out भएको हो। एन्ड त्यही हो, त्यसपछि I been involve in technology सेक्टरमा फर 5-6 वर्ष जस्तो भयो। त्यही हो, अहिले अब त्यही हो मेरो।
जस्तै तपाईँको शिक्षा धरानबाटै नै सुरु भयो र अहिले पनि धरानमै हुनुहुन्छ, कामको सिलसिलामा धरानमै हुनुहुन्छ।
हजुर, मेरो हजुर, ए त्यो चाहिँ हजुर,
के छ अरूको विगतको स्कुलिङ कहाँ भयो, धरानमै हुर्किनु भयो हजुर होइन, के छ तर?
एसएलसी चाहिँ मैले यहीँ धरानबाटै दिएको, सत्य शिशु निकेतन स्कुलबाट।
हजुर
एन्ड +2 चाहिँ मैले विजयपुरमै पढेको हो एन्ड साइन्स फ्याकल्टी हो म चाहिँ।
हजुर। कुन फ्याकल्टी? बिजे प्लस। हजुर।
एन्ड
त्यो पछि काठमाडौँ जानुभयो, यो टेक्नोलोजी सेक्टर अहिले अध्ययन गर्नुभयो, त्यहाँ जागिरमा आबद्ध हुनुभयो र त्यसपछि फेरि धरानै आएर अहिले धरानबाटै काम गरिराख्नु भएको छ।
त्यसपछि चाहिँ हजुर काठमाडौँ गएँ। काठमाडौँ गएर हजुर। हजुर।
यो टेक्नोलोजी सेक्टर चाहिँ के रहेछ यो खासमा? अहिले निकै युवाहरू लागिराख्नु भएको छ टेक्नोलोजी सेक्टरमा, कस्तो सेक्टर हो यो खास त भनिदिनु न।
अब टेक्नोलोजी सेक्टर भनेको एकदम यो एकदम ऱ्यापिडली इभल्भिङ इन्डस्ट्री पनि हो।
हजुर
अनि तर यसको एउटा प्लस पोइन्ट भनेको चाहिँ टेक्नोलोजी स्पेसली युज हुने, अब करियर प्रोफेसनल्ली युज हुने टेक्नोलोजीहरू चाहिँ हाम्रो रेडिली अनलाइन पनि धेरै एभाइलेबल हुन्छ, होइन?
हजुर।
सो जसरी जसलाई अब जस्तो जस्तो छिटो इभल्भ हुन्छ, त्यही अनुसारले हामीसँग एक्सेसिबिलिटी पनि हुन्छ नलेजको, होइन? सो इन अ वे त्यो एकदम ऱ्यापिडली इभल्भिङ एउटा सेक्टर हो, not just नेपालमा मात्रै होइन।
यसमा के छ अहिले युवाहरू चाहिँ लाग्नु भएको छ, यसको भविष्य चाहिँ कति देख्नुहुन्छ हजुर? टेक्नोलोजी सेक्टर अब आउने युगलाई टेक्नोलोजी युगै भन्ने पनि गरेको छ, तपाईँले त्यसको कसरी देख्नुभएको छ?
हजुर।
विगत लामो समयदेखि यस फिल्डमा हुनुहुन्छ र यसै फिल्डमा आफ्नो करियर पनि बनाउने योजनामा आफ्नो जीवन बिताउने योजना हुनुहुन्छ, के छ यसको कमाइ कसरी हुन्छ? जस्तै टेक्नोलोजी फिल्डमा पढाइ गर्नु पनि ठुलो लागत चाहिन्छ र आम्दानीको स्रोत कति हुन्छ, कि अरू जस्तै पढेर रोज बेरोजगार हुने हो कि कतै, त्यस्तो के छ?
सो अब एट इट्स कोर अब टेक्नोलोजी भन्दाखेरि चाहिँ, अब टेक्नोलोजी सेक्टरमा लागेर के गर्ने भन्दाखेरि चाहिँ हामीले बेसिकली सोच्ने भनेको चाहिँ सोसाइटीको प्रब्लम्स हो। अब एभ्री इन्जिनियरिङ भनेको नै हामीले के गर्छौँ भन्दाखेरि इन्जिनियरिङ जुनसुकै होस्, टेक्नोलोजी अब IT engineering होस् या इलेक्ट्रोनिक्स होस् या civil engineering, every engineering is related to अब सल्भिङ सोसाइटीको प्रब्लम्स खास, होइन? अब मेकिङ लाइफ इजियर भन्छ नि।
इजियर टेक्नोलोजी
सो टेक्नोलोजी अथवा इन्जिनियरिङ एभ्रिथिङ सबैको उद्देश्य भनेको चाहिँ मान्छेको लिभिङ लाइभलीहुडलाई अझै सहज बनाउँदै जाने हो र समाजमा भएको सल्युसन प्रब्लम्सहरूलाई अलिकति सल्भ गर्ने एउटा हुन्छ नि, टेक्नोलोजी युज गरेर एउटा सल्भ गर्ने एउटा माध्यम हो। सो एट इट्स कोर मान्छेहरू अब करियर गर्ने, जब गर्ने भनेको चाहिँ लास्टमा गएर गर्ने भनेको त्यही सल्युसन्स फेसिङ हो, होइन?
सल्युसन। जस्तै ब्याचलर सक्नुभयो होइन, ब्याचलर पछिको अनुभव के छ?
हजुर,
स्यालेरीको कुरा के छ, अलिकति अनुभवको कुरा कसरी कति हो?
अब हजुर, सो ब्याचलर पछि अब सबैलाई त ट्रेनिङ अब इन्टर्नसिपबाट स्टार्ट गरेको मैले चाहिँ। तर अब इट्स एकदम स्किल बेस्ड इन्डस्ट्री भएको कारणले मान्छेहरू कति अब पास आउट हुने बित्तिकै पनि मान्छेहरू डाइरेक्ट जबमा हायर पनि हुन्छन्, होइन? सो एकदम स्किल बेस्ड हो, तर स्ट्रगल चाहिँ there is struggle, होइन?
स्किल बेस हो,
स्ट्रगल र हार्डसिप चाहिँ अब एभ्री इन्डस्ट्रीमा हुन्छ अभियसली।
त्यति फिक्स भन्ने यति हुँदैन। स्यालेरी भनेको बेसी पनि हुन्छ, कम पनि हुन्छ, त्यो कम्पनी अनुसार पनि भर पर्ने।
अब स्यालेरी भन्ने कुरा चाहिँ अब कम्पनी अनुसार पनि भर पर्छ। अनि अर्को कुरा भनेको चाहिँ अब आफ्नो स्किल अनुसार, लार्जली स्किल अनुसार भर पर्ने कुरा हो। तर अरू इन्डस्ट्रीहरूसँग कम्पेयर गर्ने हो भने बेटर नै छ भनौँ न, होइन?
जस्तै अहिले नेपालमा चाहिँ यो टेक्नोलोजी सेक्टरको भविष्य के छ? जस्तै के के सेक्टरमा यो काम लाग्छ र यसको भविष्य के देख्नुहुन्छ, कतिको छ, कि विदेशै जानुपर्ने हो कि पढेर फेरि के छ?
सो अब टेक सेक्टरको कुरा गर्दाखेरि त नेपालमा अरू इन्डस्ट्रीभन्दा त it's better छ जस्तो लाग्छ, होइन? मैले अब अरू सेक्टरको एकदम इनडेप्थ स्टडी चाहिँ गरेको छैन, तर यतिकै वर्ड अफ माउथबाट सुन्ने हो भने चाहिँ technology sector is much better when it comes to compensating their employees, होइन। अनि त्यही हो।
यो भविष्य छ नेपालमा।
हजुर हजुर, भविष्य चाहिँ हजुर छ, यहीँ बस्छु म यहीँनिर, I sustain my
यो टेक्नोलोजी सेक्टरमा चाहिँ के के पर्दो रहेछ हजुर? जस्तै तपाईँ अहिले केमा काम गर्दै हुन्छ, हजुरको मुख्य काम के हो भनेर थोरै।
हजुर। सो अब यो टेक सेक्टर भन्ने बित्तिकै एकदम ब्रोड अम्ब्रेला टर्म हो, होइन। अब यसमा धेरै प्रविधिसँग रिलेटेड धेरै कुरा हरू हुन्छ। अब जस्तै अहिले म इन्भल्भ भएको चाहिँ अब मेरो खास एजुकेसनल ब्याकग्राउन्ड भनेको चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन्स इन्जिनियरिङ हो।
हजुर
अब त्यो भनेको चाहिँ स्पेसिफिकल्ली केसँग रिलेटेड हो भन्दाखेरि यो हाम्रो हार्डवेयर एन्ड सफ्टवेयर्स र यो कम्युनिकेसन सिस्टम्स भनेको चाहिँ हाम्रो यो दूरसञ्चार प्रविधिसँग सम्बन्धित हो।
हजुर हजुर,
तर मैले मेरो करियर, मेरो वर्क प्रोफेसनली चाहिँ मैले चाहिँ यता सफ्टवेयर इन्डस्ट्रीमा चाहिँ बढी, हजुर, सफ्टवेयर इन्डस्ट्रीमा चाहिँ म इन्भल्भ भएको।
सफ्टवेयर, हजुर, सफ्टवेयर पनि बनाउनुहुन्छ हजुर।
हजुर, सफ्टवेयरमै मैले 5-6 वर्ष चाहिँ मेरो एक्सपिरियन्स छ। सो एन्ड्रोइड एप डेभलपमेन्ट भन्दा पनि भयो अथवा वेब डेभलपमेन्ट अथवा फुल स्ट्याक भन्छ, होइन, back end, front end, there are lot of jargons and terminologies, होइन।
हजुर, जस्तै अहिले हामी प्ले स्टोरमा गएर सफ्टवेयर जति डाउनलोड गर्छौँ त्यस्तो निर्माण गर्नुहुन्छ हजुर?
हजुर, गर्थेँ। सुरुमा चाहिँ म एन्ड्रोइड एप डेभलपमेन्ट अथवा मोबाइल एप डेभलपमेन्टबाट स्टार्ट गरेको मेरो सफ्टवेयर डेभलपमेन्टको यो जोर्नी चाहिँ। त्योभन्दा अगाडि भनेको चाहिँ अब त्यही प्रोजेक्ट्सहरू हुन्थ्यो कलेजमा चाहिँ, होइन।
कलेजमा हजुर, हो, प्र्याक्टिकलहरू पनि त्यसै गर्नुपर्छ होला।
हजुर, तर अहिले चाहिँ हजुर हजुर हजुर, प्र्याक्टिकल अब इन्जिनियरिङ फिल्ड भएपछि अब obviously there is a lot of, होइन, ह्यान्ड्स अन के भन्छ प्रोजेक्ट्सहरू, अनि आफूले सिक्ने स्किल्सहरू पनि त्यस्तै नै हुन्छ। सो या
त्यसै यो टेक्नोलोजी सेक्टरमा चाहिँ सफ्टवेयर सेक्टरमा वा सफ्टवेयर सेक्टरको सफ्टवेयर पनि एउटा भाग हो। यो विभागमा चाहिँ उग्र धेरै नै आम्दानी हुने भन्ने एउटा भ्रम जस्तै पनि छ। एकदम सक्नु बित्तिकै, एकदम पढाइ सक्नु बित्तिकै टेक्नोलोजी, जस्तो अहिले हामी देश विदेशमा हेर्न चाहन्छौँ, सफ्टवेयरबाट निकै आम्दानी पनि भइरहेछ।
हजुर
टेक्नोलोजीहरू मान्छेले निकै आम्दानी गरिरहेछन्।
हजुर,
त्यो हिसाबले त्यो सोच लिएर पनि मान्छे कतै गलत सोचेर पढिरहेका छन् कि यस्तो कि छँदै छैन भन्ने कुरा पनि होइन होला।
अब त्यो कस्तो भन्दाखेरि अब धेरै कमाइ, हजुर
तर यस्तो सिम्पल पनि नहोला कि। जस्तै अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ फेसबुकहरू, ट्विटरहरू अहिले अलिक चलेको, युट्युबहरू पनि सफ्टवेयरै हो।
हजुर,
त्यही सफ्टवेयरबाट अहिले बिलियनर्स पनि भएको छन्, खरबपति पनि भएको छन्। त्यही सोचेर मान्छे कति चाहिँ लिने गर्छन्, तर त्यही सहिलो पनि नहोला कि कम्प्युटर चाहिँ प्रतिस्पर्धा एकदमै बेसी नै छ।
अभियसली त्यो त हजुर प्रतिस्पर्धा पनि बेसी नै छ र
हजुरले कस्तो देख्नुहुन्छ? जस्तो तपाईँले हजुरले नि यो निकै 5-6 वर्षको अनुभवमा निकै सफ्टवेयरहरू बनाउनु भयो होला, कति सक्सेस भयो कति अनसक्सेस भयो भन्ने कुरा पनि छँदैछ।
हजुर हजुर,
तर एकदम यो प्रतिस्पर्धा चाहिँ निकै नै छ नि अहिले होइन।
प्रतिस्पर्धा त अब अलमोस्ट एभ्री ठाउँमा हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रतिस्पर्धा भए तापनि तर अब सफ्टवेयर कोही कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालको कन्टेक्समा चाहिँ म्याक्सिमम् आउटसोर्स प्रडक्ट्सहरू बढी बनाइन्छ क्या।
आउटसोर्स भन्नाले
अब कस्तो भन्दाखेरि बाहिरको कम्पनीजहरूले चाहिँ सफ्टवेयरहरू बनाउनु खोजिरहेको हुन्छ, सर्टेन सफ्टवेयर सल्युसन्सहरू निकाल्नु खोजिरहेको हुन्छ। अनि उनीहरूले चाहिँ अब नेपालतिर पनि उनीहरूले जस एट्र्याक्टिभ एउटा हुन्छ नि वर्क फोर्स देखिरहेछ क्या, हुन्छ नि, एट्र्याक्टिभ प्लस इकोनोमिकल पनि छ, होइन।
ओ
तर अब इकोनोमिकल भन्दै गर्दाखेरि फेरि हाम्रो क्वालिटीमा कम्प्रोमाइज हुन्छ भन्ने त्यस्तो नेसेसरीली त्यस्तो चाहिँ होइन।
भनेको इकोनोमी भनेको अलिकति ठिकै भन्नु खोज्दाखेरि अरू विदेश जस्तै अमेरिका, अस्ट्रेलियाभन्दा अलिकति न्यूनतम खर्चमा बन्ने त्यही सफ्टवेयर, जुन सफ्टवेयर त्यही क्वालिटीमा अलिकति न्यून दाममा बन्ने त्यही नेपालमा भएर विदेशी कम्पनीले एट्र्याक्ट भइरहेछन् अहिले।
तर हजुर हजुर हजुर, कम खर्चमा तर त्यही क्वालिटिज चाहिँ अब हाम्रो नेपालमा पनि एकदम हजुर बनेको भएर हजुर एट्र्याक्ट भइरहेछन्, एकदम एट्र्याक्ट भइरहेछन्।
हजुर पनि त्यो विदेशी कम्पनीको लागि सफ्टवेयर बनाउनु हुन्थ्यो पहिला,
हजुर, मेरो पास्ट 3-4 भन्दा पनि अलमोस्ट अल मेरो प्रोफेसनल करियरमा चाहिँ मेरो फरेन बाहिरकै सफ्टवेयर्सहरूमा मेरो
नेपालको लागि भन्ने सफ्टवेयर चाहिँ बनाउनु भएको होइन?
नेपालको लागि भनेर चाहिँ खासै अब मैले काम गरेको ठाउँहरूमा चाहिँ त्यस्तो अब नेपालकै सफ्टवेयर्स भनेर चाहिँ एउटा एउटा प्रोजेक्टमा चाहिँ काम गरेको थिएँ। तर म्याक्सिमम् अब 90% अफ प्रोजेक्ट चाहिँ सबै बाहिरकै आउटसोर्स प्रोजेक्ट्सहरूमा काम गरेँ हो। र कसैले अब टेक सेक्टरमा काम गर्नुहुँदैछ भने त्यो हायर प्रोबेबिलिटी चाहिँ के हुन्छ, बाहिरकै सफ्टवेयर्सहरू म्याक्सिमम् बनिरहन्छ।
किनकि अब जस्तै नेपालमा पनि अहिले विभिन्न यो एप्सहरू र गेम्सहरू बनिरहेका छन्, कम्पनी नयाँ स्थापना भइरहेका छन्, विभिन्न साथ सहयोग मिलिरहेका छन्।
हजुर,
त्यसमा चाहिँ हजुर कस्तो देख्नुहुन्छ? जस्तै नेपालमै बनेका एपहरू वा थोरै के जानकारी छ भने?
अहिले न्यूनतम भर्खर बनेका कतिलाई त दर्शकलाई थाहा नहोला, नेपालमै बनेको उहाँले चलाउनु पनि हुँदै होला।
हजुर,
जस्तै हाम्रो पात्रो भने नेपालकै हो, यी सेवाहरू सबै एपहरू हाम्रै यो खल्तीहरू, ब्याङ्किङ, मोबाइल ब्याङ्किङहरू सबै नेपालमै बनेर त गेमहरूमा चाहिँ जस्तै अहिले गेम्सहरू पनि जस्तै मोबाइल लेजेन्डहरू, पब्जीहरू एकदम अहिले चर्चामा छन्, युवाहरू पुस्तामा चाहिँ यो गेमहरू चर्चामा छन् यसरी।
होइन, हजुर,
तर त्यो जुन गेमहरूले चाहिँ अहिले एकदम उग्र रूपमा आम्दानी गरिरहेका छन् होइन त, त्यसरी नेपालमा त्यो भविष्य छ कि छैन? नेपालमा पनि बन्ने गेम्सहरू कस्तो कतिवटा छन् तपाईँले देख्नुभएको?
नेपालमा चाहिँ अब गेम्सहरू भनेको चाहिँ एकदम त्यो हामीलाई अब सिम्पल लाग्छ होला, तर गेम्सहरू बनाउनुको लागि एकदम लार्ज रिसोर्स र म्यान पावर र टेक्निकल स्किल्स चाहिन्छ। तर अब जुन चाहिँ अहिले बिस्तारै हुँदैछ होइन, इन्डस्ट्री अब नेपालमा पनि गेमिङ इन्डस्ट्रीहरू अलिअलि फस्टाउँदैछ भने स्टार्ट हुँदैछ भनौँ होइन।
बुस्ट हुँदैछ त्यो। यो गेम बनाएर पनि नेपालभरि यो कुरा गर्दा गर्दै धरानमा हामी देख्न सक्छौँ आइटीको सेक्टर लगभग कुरै हुँदैन, पढाइ पनि एकदम न्यून हुने, यहाँका युवाहरू +2 सकेर IT पढ्ने चाहिँ रहर गरेर पनि काठमाडौँ जाने बाध्यता पनि छ होइन। जस्तै त्यो विषयमा चाहिँ धरानमै बसेर केही तपाईँ त धरान बसेर अहिले निकै वर्ष भयो काम गरिराख्नु भएको छ, जागिर खाइराख्नु भएको छ, काठमाडौँबाट छोडेर धरान आउनुभयो, के छ धरान बसेरै पनि काम गर्नु सकिने अवस्था छ कि छैन?
हजुर, धरान बसेर अब खास चाहिँ मैले तर धरान बसेर काम गरेको भनेको चाहिँ रिमोटली काम गरेको हो होइन। अब अफिस चाहिँ काठमाडौँमै हो, तर मैले चाहिँ अब धरानमै बसेर पनि मैले रिमोटली काम गर्नु पाएको भएर चाहिँ धरानमै बसेर काम गरेको हो।
हजुर,
सो धरानमा चाहिँ अब मैले खासै टेक सेक्टरमा अब एकदम लार्ज ठुल्ठुलो कम्पनीजहरू चाहिँ मैले रेयरली देखेको छु जस्तो लाग्दैन होइन।
छैन पनि होला, अलिअलि सफ्टवेयर त आउँदैछ।
हजुर, छैन जस्तो लाग्यो, एक दुईवटा चाहिँ छ होइन।
हजुर हजुर
अनि सफ्टवेयर अब प्रोग्रामिङ के भन्छ बुट क्याम्प्सहरू उयो के भन्छ ट्रेनिङ इन्स्टिट्युट्सहरू चाहिँ छ होइन, देखाएको छु। अब सो एज फार एज अब मैले जतिसम्म बुझेको छु यता वरिपरि होइन।
हजुर हजुर
सो तर धरान चाहिँ एउटा के को लागि चाहिँ बेस्ट लाग्छ भन्दा यस्तै रिमोट जब्सहरू यदि कसैले गरिरहेछ भने होइन, सो अब रिमोटली काम गरिरहेछ भने धरान पनि अब एउटा रेसिडेन्सियल फोकस्ड एरिया पनि हो होइन। धेरै ठाउँमा अब बस्नुको लागि काठमाडौँको तुलनामा हजुर इकोनोमिकली पनि र वातावरण पनि काठमाडौँभन्दा चाहिँ अलिक धेरै सफा पनि छ होइन।
लोकल काठमाडौँको तुलनामा अलिकति इकोनोमिक रूपमा कम सस्तो छ, राम्रो छ। भनेपछि काठमाडौँकोमा नबसी धरानै बसेर पनि काम गर्न सकिन्छ होइन त?
अनि
यो तर अलिकति मुस्किल हुनसक्छ, तर पनि सकिन्छ।
हजुर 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 रिमोट हजुर रिमोट पाइयो भने हजुर
उदाहरण तपाईँ नै हुन्छ, जस्तै तपाईँले अब काठमाडौँमा गर्दै हुन्थ्यो, अहिले धरानमै आएर त्यही जबलाई कन्टिन्यू गरिरहनु भएको छ, तर पनि राम्रै छ आम्दानी।
हजुर हजुर।
ल ठिक छ। अब यो थियो हाम्रो उहाँ हुनुहुन्थ्यो निश्चल राई, IT sector technology सेक्टरमा यतिखेर निकै लामो अनुभव बटुल्ने सफल हुनुभएको र अहिले कार्यक्रमको अन्त्यमा छौँ र जो हाम्रो दर्शकवृन्दहरू हेर्दै हुन्छ, जो यो सेक्टरमा अनुभव बटुल्न चाहनुहुन्छ, उहाँ यो सेक्टरमा भर्खर लागिराख्नु भएको छ, उहाँहरूको लागि के छ अनुभव, के हजुरको यत्रो वर्षको अनुभवमा के सेयरिङहरू गर्नु चाहनुहुन्छ नि अन्त्यमा? हामी कार्यक्रमको अन्त्यमा छौँ।
सो जसले अब हल्का ब्याचलरबाट अथवा जसले स्टार्ट गर्दैछ यो टेक सेक्टरमा होइन, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एकदम focus on skills, skill set होइन, अलिकति एम्बिसियस प्रोजेक्ट्सहरू लिने हो। एन्ड ड्युरिङ कलेज इयर्स चाहिँ कस्तो भन्दाखेरि मान्छेहरू अब मैले नोटिस गरेको चाहिँ जब्सहरूमा धेरै फोकस हुन्छन् होइन। जब अब त्यो इन इटसेल्फ त्यो नराम्रो चाहिँ होइन, तर म चाहिँ के भन्छु भन्दाखेरि स्किल सेट बढाउने र एम्बिसियस, हजुर एम्बिसियस प्रोजेक्ट्सहरू चाहिँ आफूले लियो भने चाहिँ आफ्नो स्किल डेभलपमेन्ट बेटर हुन्छ।
सुरुमा अध्ययन गरेर
सो पछि जब गर्दाखेरि हामीलाई सजिलो हुन्छ, जब अथवा एनी सफ्टवेयर अथवा त्यो करियरमा जाँदाखेरि चाहिँ हामीलाई अलिकति इजियर फिल हुन्छ।
आफ्नो अनुभव एक्सपिरियन्स बढाउनु पऱ्यो, अनि त्यहाँदेखि जबमा जानु पऱ्यो।
हजुर हजुर
अहिले हामी देख्छौँ युवा पुस्ताहरू सानो उमेरमा जागिर खानु एकदम आतुर हुन्छन्, तर जागिर खाना खाँदै पनि आफ्नो पढाइ र शिक्षालाई जागिरले गर्दा भुल्छन्।
हजुर हजुर हजुर
त्यो नभई अलिकति सकेसम्म अलिक अनुभव भएर जागिर खाँदा राम्रो भन्नुहुन्छ।
हजुर हजुर।
ल हजुर, यो अहिले हामीले यो कार्यक्रममा आएर दुई शब्द केहरूको अनुभव सुनाइदिनु भयो, यसलाई धेरै धन्यवाद दिन चाहन्छु।
You welcome. A take सेक्टरमा आबद्ध भयो एउटा
सेक्टरमा लाग्नुभएको नै हुनुहुन्छ, कामको सिलसिलामा धरान हुनुहुन्छ, के छ अरूको विगतको स्कुलिङ कहाँ भयो, धरानमै हुर्किनु भयो हजुर होइन, के छ तर होइन हो पढ न, किन ड्युटीले डिस्टर्ब हो होइन हजुरको जस्तै तपाईँको ठिक छ
हजुर हजुर हजुर। ए फेरि सुरुदेखि गर्ने हो? ए ल, ए होइन होइन, ए वेट, पख, त्यसरी फेरि क्वेसन सोधौँ पख, एकदम हामी आउट अफ टपिक भयो यार।
प्रश्न? ए प्रश्न होइन,
गेममा कहाँ गयो, कसरी पुग्यौँ हामी?
हेरेको युट्युबमा हेरेको चाहिँ कहाँ ल।
खेलेको पनि छुइनँ त्यो, अब छोड त्यो त थाहा नभएको कुरा बोल्नु न।